गलकोट समाज जापान कान्छोका अध्यक्ष दिनेश थापाज्यूलाई पनि हाम्रो मायाको चिनो ग्रहण गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्मान पत्र तपाईँहरूको घर समक्ष हामीले पुनः पोस्ट गरेर पठाउनेछौँ। आज मायाको चिनो तपाईँलाई ग्रहण गराउन हामी कोसिस गरिरहेका छौँ। त्यसै गरी मायाको चिनो रिसिभ गर्नको लागि घुम्ने युवा परिवारको अध्यक्ष नारायण थापाज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिनो दिनुको लागि गलकोट स्पोर्ट्स क्लबका अध्यक्ष जुगबहादुर पण्डितज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिनो ग्रहण गर्नका लागि गलकोट स्पोर्ट क्लबका सदस्य ढकबहादुर बस्नेतज्यूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिनो लिनुको लागि बालबहादुर थापाज्यू पूर्व खेलाडीलाई पनि मायाको चिनो लिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेपालबाट आगन्तुक हाम्रा पाहुना आदरणीय बुवालाई पनि मायाको चिनो लिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय बुवा मायाको चिनो लिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिनो लिनको लागि हाम्रा प्राविधिकका मित्र प्रेम केसीलाई पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि नेपालबाट आउनुभएका आमन्त्रित हाम्रा अतिथि प्रेम सबैलाई मायाको हाम्रो बुवालाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अनि हाम्रो कार्यक्रमलाई अझै नै खट्याउन ध्यान मन्त्र गर्ने बहुत राम्रो चाहना भएको चाहनाको नेसनल क्लबका सिइओ कुशल भण्डारीज्यूलाई पनि हाम्रो मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कुशल भण्डारीज्यूलाई। त्यसै गरी बालुवा तलाउका उपेन्द्र दुवै राम थापा र विदुर थापा दादाज्यूलाई पनि हाम्रो मायाको चिनो लिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिनो लिनको लागि हाम्रो प्रिय भाषा ईश्वर गोर्खाज्यूलाई पनि मायाको चिनो लिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया मञ्चमा आसीनलाई माथि मैले बोलाएको छु। मञ्चको।